यस्तै वाइडबडी विमान खरिद प्रकरण सेलाउन नपाउँदै नेपाल वायु सेवा निगम भित्र आर्थिक चलखेलको अर्को प्रयास भएको आशंकामा संसदीय समितिले छानबिन सुरु गरेको छ। १ अर्ब ५३ करोड घोटाला भएको हुन सक्ने आशंका गर्दै संसदको लेखा समितिले विमान इन्जिन मर्मत तथा भाडा सम्बन्धी टेण्डर प्रक्रिया रोक्दै छानबिन सुरु गरेको हो। शुक्रबार बसेको समितिको बैठकले टेण्डर प्रक्रिया कानून अनुरूप नरहेको तथा ठूलो चलखेल रहेको भन्दै A320 narrow body विमान मर्मतका लागि पार्ट्स सप्लायर्सका लागि आह्वान गरेको टेण्डर प्रक्रिया रोक्न निर्देशन समेत दिएको छ। समिति सभापति भरत कुमार शाहले मन्त्रालयलाई तत्काल टेण्डर रोक्न र त्यस सम्बन्धका सम्पूर्ण फाइल झिकाउन निर्देशन दिनुभएको थियो।
यहाँबाट अर्को आदेश नहुन्जेलसम्म यो प्रक्रिया अगाडि नबढाइयोस् भन्ने पठाइन्छ।
पत्र पनि पठाइदिनु होला।
निगमले A330 वाइडबडी विमान मर्मत पार्ट्स सप्लायर्स र A320 न्यानो बडीको पार्ट्स सप्लायर्स र इन्जिन लिजमा लिन एउटै टेण्डर आह्वान गरेको थियो। तर मदन खरेल निगमको कार्यकारी निर्देशक बनेपछि यी सबै टेण्डर एकै ठाउँमा राखेर गर्न नमिल्ने भनेर टेण्डर प्रक्रिया नै खारेज गरेका थिए। तर समितिमा खरेलले कानून सम्मत नभएकाले लुब्रिहम्स कम्पनीलाई दिइएको ठेक्का प्रक्रिया रद्द गरी नयाँ प्रक्रिया सुरु गर्नु परेको जवाब दिएका थिए।
320 को जुन इन्जिन र मर्मतको लागि, इन्जिन मर्मत र इन्जिन लिजको कुरा छ, यसको लागि जुन हामीले टेन्डर आह्वान गर्यौँ, यो टेन्डरहरू चाहिँ बोर्डबाट आह्वान गरेको थियो अथवा बोर्डले निर्णय गरिएको थियो भन्ने कुरा यहाँ आइरहेको छ। वास्तवमा त्यस्तो होइन। म माननीय सदस्यज्यूहरूलाई निवेदन गर्न चाहन्छु।
टेण्डरमा 4 कम्पनी प्रतिस्पर्धामा थिए। लुफ्थान्सा कम्पनीले आफूले सबैभन्दा कम 45% कममा टेण्डर गरे पनि वायु सेवा निगमले रद्द गरेको भन्दै लेखा समितिमा उजुरी दिएको थियो। उजुरीकर्तासँग छलफल गर्दा टेण्डरमा ठूलो चलखेल भएको देखिएपछि समितिले छानबिन अघि बढाएको छ।